नमस्ते एभ्रिवान, तपाईँ हेर्दै हुनुहुन्छ योहो टिभी एचडी एन्ड या कार्यक्रम हो योहो कनेक्सन र योहो कनेक्सन लिएर म यशोदा अनि साथमा very very handsome.
म अरुण राज, सधैँको जस्तै 5-5 बजीदेखि 6 बजीसम्म तपाईँहरूसँग रमाइलो रमाइलो गफ गर्न अनि also with our beautiful playlist of songs.
Yes, and yeah, तपाईँ पनि डायल गर्न सक्नुहुन्छ 4487641 हामीसँग कनेक्टेड रहन अनि रमाइलो कुराकानी सँगसँगै अपकमिङ सङ्ग्सहरू डेडिकेट गर्नको लागि। You know we do have a music video, त्यो तपाईँले मजाले डेडिकेट पनि गर्न सक्नुहुन्छ। एज वेल एज यस तपाईँले हामीलाई फेसबुकमा पनि होइन अरुण लाइभ हेर्न सक्नुहुन्छ। Yeah, you can tell Facebook page live.
होइन, आज तपाईँको दिन हो यशोदाजी।
होइन, मेरो कसरी मेरो दिन हो क्या, it's like both of us हामी दुवैजनाको दिन रे।
Just kidding. र फेसबुक लाइभमा तपाईँले हेर्न पाउनु भएको छैन र टिभीको सामु पनि तपाईँ हुनुहुन्न भने you can watch us live on our app Net TV, Yoho TV HD Net TV एपमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। र तपाईँलाई थाहा छ, हामीहरू तपाईँहरूसँग कनेक्ट गर्न कल लिने गरेको छौँ र you can dial us on 4487641, नेपालीमा 4487641 र नम्बर तपाईँको स्क्रिनमा पनि स्क्रोल भइरहेको छ।
641 641।
So we are waiting for your call.
Yeah, so before तपाईँको कल लिनुभन्दा अगाडि चाहिँ let's have हाम्रो आफ्नो स्मल कन्भर्सेसन छ त। So do you like rainy season or like हुन्छ नि एकदमै घाम लागेको मनपर्छ कि पानी परेको मनपर्छ?
मलाई सबै सिजन मनपर्छ, तर रेनी सिजन चाहिँ एक सिचुएसनमा मात्र मनपर्छ, जुन सिचुएसनमा म भिज्दिनँ।
के सिचुएसन? सो तिमी आज भिजेर आएको, that's why त्यस्तो।
म दुईचोटि।
it's like हुन्छ नि कन्टिन्युसली। म पनि, मैले त तिनचोटि कपडा फेरेको आज होइन, कन्टिन्युसली पानी परेको छ। बिहान मेरो क्लासेस थियो, ट्युसन क्लास गएँ आएँ, त्यति बेला पनि आएँ भिज्यो पुरै होइन। अनि फेरि डेमा I like सातो बाटो जानुपर्ने थियो, त्यहाँ गएँ आएँ फेरि भिज्यो। अनि फेरि यहाँ आउने बेला पनि फेरि क्या It's like हुन्छ बाबा रेनकोटले थाम्ने पानी परेको थियो त, रेनकोटले होइन, रेनकोटले
रेनकोट थिएन? ए ए ए ए ए म नभिजेको त रेनकोट नभएर हो, रेनकोट भएको भए चाहिँ म बाँच्थेँ।
होइन। मैले त दुईवटा रेनकोट लगाइरहेको थिएँ कि अझ त्यो माथि तल लगाउने पनि अर्को पनि लगाइरहेको थिएन, तर खुट्टा त सबै भिज्यो नि त, खुट्टा अब सबै डुबाउने बाटो छ अनि सो that's why क्या।
अनि दुईवटा रेनकोट हुँदा पनि भिज्यो? ए खुट्टा चाहिँ
अब यसो
दुईवटा रेनकोट लगाएर भिज्ने मान्छे मैले पहिलोचोटि थाहा पाएँ। अनि
पहिलोचोटि भन्दैछु त खुट्टा यति यहाँबाट तल भिज्यो भनेर। ओके, सो I guess अहिलेको लागि भने चाहिँ पानी परिरहेछ, एकदमै देशभरि नै पानी परिरहेछ, एकदम सतर्क रहनु होला। पानी एकदमै बाढी आउने ठाउँ यस्तो यस्तो ठाउँहरूमा यहाँहरू सम्पूर्णलाई we would like to say that है। एन्ड I guess अहिले चाहिँ कोही आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा हामीसँग कुराकानी गर्नको हुनुहुन्छ, कहाँबाट उहाँसँग कुराकानी गरौँ।
हेलो,
हेलो, नमस्ते।
नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ?
हेमन्त सिंह।
ए हेमन्त सिंहजी,
ए हेमन्तजी, स्वागत छ तपाईँलाई यो कनेक्सनमा।
हजुर, धन्यवाद।
के गर्दै हुनुहुन्छ हेमन्तजी?
अहिले म यो कनेक्सनै हेरेर बसिरहेको थिएँ।
यो कनेक्सनै हेरेर बसिराख्नु भएको छ।
हजुर हजुर,
कस्तो हेमन्तजीको कल आउने बित्तिकै it's like हुन्छ नि, ओ we गर लाइक एकदमै राम्रो कलर टाइपको फिल्स आउँछ कि है।
हो र।
हो नि हो।
हजुर
And actually you have got like the way you speak is well होइन, एकदमै राम्रो छ। अनि प्लस तपाईँको भोइस पनि एकदमै राम्रो छ। अनि तपाईँ एन्सरिङ गर्ने होइन अरुण,
हजुर,
मलाई चाहिँ सोफिस्टिकेटेड पर्सनालिटी लाग्छ क्या।
हामी त ए ओके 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 हेमन्तजी।
धन्यवाद।
होइन हेमन्तजी, म सही छुइनँ त?
हजुर हजुर हजुर
तपाईँको पर्सनालिटी पुरै विजडमले भरिएको जस्तो लाग्छ। अनि तपाईँसँग बोल्ने बेला मलाई एउटा डिसेन्सीको एउटा कस्तो मजाको औरा फिल हुन्छ क्या।
हजुर, धन्यवाद। हजुर, धन्यवाद।
अनि खाजा खानुभयो कि नै?
ए, खाइसक्यो। हजुरहरूले खानुभयो कि भएन?
म त टन्नै छु यशोदा।
यशोदाजी?
मैले पनि खाइसकेँ भनौँ न, म नर्मली टन्नै नै रहन्छु हेमन्तजी होइन।
हजुर हजुर, त्यो त तपाईँलाई हेर्दा पनि थाहा हुन्छ।
या अनेस्टली स्पिकिङ होइन, म नर्मली टन्नै रहन्छु, लाइक हुन्छ नि जस्तो सिचुएसन्समा पनि होइन।
हजुर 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 हजुर
त्यो चाहिँ it's like my habit होइन, no matter what I have to eat, I have to be like हुन्छ नि एकदमै हङ्ग्री त्यो चाहिँ रहन सक्दिनँ म, that's why है त।
हजुर हजुर हजुर,
अनि हेमन्तजी, सो पानी परिरहेछ, कस्तो चल्दैछ दिनचर्या तपाईँको?
रमाइलो भइरहेछ भनौँ न। मलाई चाहिँ पानी परेर यो अब एकदम गर्मी भइरहेको थियो हजुरको अहिले यो 2-4 दिन छ नि, अहिले पानी परेर चाहिँ एकदम रमाइलो भइरहेछ।
हजुर हजुर।
ओके, रमाइलो भइरहेछ
ए तपाईँलाई चाहिँ रेनी सिजन मन पर्दो रहेछ।
हजुर हजुर।
त्यसको मतलब।
मलाई जस्तो हो कि नभिजेसम्म मात्र रमाइलो लाग्ने, भिजेपछि चाहिँ नरमाइलो लाग्ने हो कि तपाईँलाई साँच्चीकै रेनी सिजन मनपर्छ हेमन्तजी?
अब कतै हिँड्नु पर्दाखेरि अब पानी पऱ्यो भने चाहिँ त्यो मनै पर्दैन होइन। हजुर, अब घरमा बस्दाखेरि या कतै बस्दाखेरि पानी पऱ्यो भने चाहिँ एकदमै रमाइलो लाग्छ। किन भन्दाखेरि अब यस्तो गर्मी हुन्छ काठमाडौँमा अहिले, हजुरहरूले नि अब भोगिरहनु नै भयो होला होइन।
ठिक ठिक ठिक।
या
हजुर हजुर।
अब यस्तो गर्मीमा पानी पर्दाखेरि 2-4 दिन पानी पर्दा रमाइलो हुन्छ।
रमाइलो हुन्छ है। सो रमाइलो एकदम, मलाई चाहिँ कस्तो भने पानी पर्दाखेरि एकदम मनपर्छ मलाई चाहिँ।
हजुर हजुर
रेन बाई the मलाई चाहिँ रेनी सिजन मनपर्छ होइन, तर लाइक हुन्छ नि कस्तो आजभोलि साह्रै हिलो, एकदमै डुब्ने, एकदमै पानीमा डुब्नुपर्ने, यो कुराले चाहिँ एकदमै कस्तो ह्या किन पानी पर्यो होला जस्तो फिल हुन्छ कि।
हजुर हजुर हजुर
कन्टिन्युसली परेको परेको छ नि त होइन।
हजुर
पानी मलाई परेको मलाई मनपर्छ, तर के अरे घरिघरि, नट सधैँभरि रे के।
हजुर
हो, एक्ज्याक्टली होइन।
ठिक ठिक ठिक,
हजुर हजुर
अनि हेमन्तजी, सो अब हेमन्तजीसँग कुराकानीलाई त we would love to continue होइन, तर अब डेडिकेसनतर्फ लागौँ है।
हजुर हजुर हुन्छ हुन्छ।
सो अपकमिङ सङ चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
हजुर, दुईजनालाई,
Thank you.
धन्यवाद।
अनि त्यसपछि मेरो साथीहरू सबैजनालाई।
हजुर, अनि हाम्रो तर्फबाट चाहिँ हेमन्तजी तपाईँले फेरि पनि कल गर्नुभयो र धेरै खुसी लाग्यो तपाईँलाई पनि हाम्रो चाहिँ तर्फबाट।
हजुर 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 हजुर, धन्यवाद।
भन्दै छुट्छौँ। Bye bye.
पानीमा चाहिँ नरुज्नु होला है हेमन्तजी।
हुन्छ हुन्छ, हजुर हजुरहरू पनि।
हजुर, हस् त,
हस्, बाई बाई
बाई।
Bye bye.
हेमन्तजी। Okay, so हेमन्तजी हुनुहुन्थ्यो है। सो I guess like हुन्छ नि उहाँलाई पनि एकदमै पानी परेको मनपर्ने रहेछ होइन। सो मलाई चाहिँ एकदम मनपर्छ है अरुण, अनेस्टली स्पिकिङ पानी परेको, I don't know, like हुन्छ नि एकदमै भिज्नु कि त्यो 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 तप तप हुन्छ नि होइन, वा
दुईटा दुईटा रेनकोट लगाएर पनि खुट्टा भिजाउने चाहिँ यशोदालाई एकदमै मनपर्छ, मनपर्ने हुनसक्छ हुनसक्छ।
सायद मन पर्ने भएर होला भिजाएको मैले खुट्टा रे के। It was like हुन्छ नि आज त साह्रै गाह्रो भएको थियो कि, तर धेरै पानी परेर।
अनि तर तिमीले अघि नै भनेको चाहिँ it was right क्या, कहिलेकाहीँ पानी परेको ठिक छ, घरिघरि पानी परेको ठिक छ, सधैँभरि पानी परेको चाहिँ मलाई त यस्तो भइसक्यो 4-5 दिन कन्टिन्युस पानी परिरहेको छ, it feels like it has been decade होइन।
नट सधैँभरि क्या, नट सधैँभरि होइन।
अनि रेन मात्र भइरहेछ, घामै देख्नु पाएको छैन क्या। बिहान अब जगिङ जानलाई उठेँ होइन, अनि यस्तो हेरेँ पानी परिरहेको थियो, आज गइन्न आज गइन्न भन्यो होइन, ल ठिक छ अब भोलिपल्ट जान्छु भनेर भन्यो होइन।
Did you went? No.
अब हुँदा हुँदा 4-5 दिन भइसक्यो, म त्यो केही कामै गर्नु मन लाग्दैन क्या। बिहान दिनको सुरुवातै झरीबाट भयो भने नि I'm so not in my हुन्छ नि मुड क्या।
मलाई चाहिँ खै कस्तो कस्तो फिल हुन्छ है। अब पछि पछि कुरा गरौँ होइन, पछि पछि कुरा गरौँ है। हाम्रो अब के अरे अरुण जगिङ चाहिँ 12 बजे उठेर गयो कि के हो थाहा छैन।
बिहानदेखि पानी परेको थिएन 12 बजे।
ओके, सो ओके अहिलेको लागि भन्छ let's go for the song होइन।
song एक पल
हाम्रो एक पल केदार के
होइन, मलाई चाहिँ तिम्रो मुखबाट सुन्नु मन थियो क्या। Here comes the song एक पल by our singer Kedar Barwal.
Kedar Baruwal.
Hope you guys like it. हामी यहाँ छँदैछौँ तपाईँहरूसँग कनेक्ट हुन।
Yes, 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 enjoy the song.
Welcome back guys after that beautiful song. र हामी यहाँ छँदैछौँ तपाईँहरूसँग यो कनेक्सनमा कनेक्ट गर्न। र आजको हाम्रो टपिक छ झरी।
झरी मनपर्छ कि एकदमै झरी झरी पानी परेको परेछ, that's why तपाईँलाई पानी परेको मनपर्छ या घाम लागेको, that's what we are talking today होइन।
झरी मनपर्छ कि नै?
सो तपाईँले आफ्नो विचार you can definitely share with us as well as yes हामीसँग रमाइलो कुराकानी गर्न गफ गाफ, त्यो सँगसँगै अब चिया कफी त नभनिहालौँ, गफ गाफ सँगसँगै upcoming song, I mean like upcoming सङ्ग्सहरू dedicate पनि गर्न सक्नुहुन्छ टु your एकदमै नजिकको मान्छेहरूलाई है, नजिकको मान्छेहरूलाई, loved ones, loved ones.
Loved ones, loved ones.
Alright, so dial गर्नु होला 4487641 to have a really good conversations. अलिअलि रमाइलो गर्नुपर्छ जिन्दगीमा, मरिलानु केही छैन। So here Arun Raj and Yashoda is here to talk with you people है त। सो अरुण, लाइक हुन्छ नि अघि हामी के कुरा गर्दै थियौँ कि पानीकै कुरा गर्दै थियौँ, अनि तिमी के एकादशीको के भन्दै थियौ नि?
होइन, आज एकादशी पनि रहेछ होइन, मलाई थाहा पनि थिएन। अनि कस्तो हुन्छ भन्दाखेरि मलाई चाहिँ first meal of the day चाहिँ होइन मासु खानुपर्छ क्या। अब राम्रो बानी हो कि नराम्रो बानी हो मलाई थाहा भएन, तर आज एकादशी रे खान पाइएन, उसै पनि दिनमा दुईचोटि भिजियो।
तर मलाई त थाहा नै थिएन भाइ आज एकादशी भनेर होइन। But I had a like buff, yeah, and I don't know even हेर है म फेरि हामी चाहिँ it's like we are like हुन्छ नि म चाहिँ एकदमै हिन्दू, लाइक हाम्रो घरमा चाहिँ सबै कास्टको I mean like सबै नै हुन्छ कि मनाइन्छ कि नर्मली होइन।
ए गइसक्यो।
It doesn't matter it's for अब लाइक दसैँ तिहार, किराँती धर्म, हिन्दू धर्म, बुद्धिज्म सबै सबै नै रेस्पेक्ट चाहिँ गर्छौँ कि हामी सबैलाई होइन। That's why त्यो मतलबै हुँदैन के। सो एकादशी बार्ने भन्ने कुरा चाहिँ अब बारिँदो रहेछ, बार्छन् होइन हिन्दूहरूले त हो नि स्पेसली बार्ने, तर खै मलाई थाहा नै भएन। अनि
होइन, मेरो घरमा चाहिँ अलिकति यो नियम चाहिँ कडा छ क्या। अब घरहरू हेरी हेरी हुन्छ। अनि my father is strict about it. अनि कस्तो हुन्छ भन्दाखेरि अब बिहान भिज्यो होइन, अनि ल ठिक छ, अब दिउँसोको लन्चमा चाहिँ अब अभियसली बफ भनौँ न, काठमाडौँको मान्छे खाजामा बफ खाएन भने त अनौठो लाग्ला नि त होइन। अनि त्यही भएर अब भोक लागेको हुन्छ नि त दिउँसोको, ल ठिक छ भनेर गएको, एकादशी आज पाइएन।
So it was very very हुन्छ नि ब्याड क्या।
Okay.
अब हुन्छ नि आफूलाई दुईचोटि पानीमा भिजेर होइन अप्ठ्यारो पनि भइरहेको छ, अनि भनेको खाजा पनि खान नपाउने होइन, अनि नरमाइलो लाग्यो क्या। अनि फेरि बिहानदेखि अहिलेसम्म पनि पानी परेको परेछ परेको परेछ, अँध्यारो फिल हुने क्या।
Yeah, it's like हुन्छ नि बसेर टन्न खाने के भेराइटी खाने जस्तो सिचुएसन क्या पानी लाइक अब त खै I always talk about खाने होइन।
Anyways,
anyways अहिलेको लागि भने चाहिँ yeah
we have a caller online. Hello, नमस्ते।
नमस्ते,
को बोल्नु भयो र कहाँबाट?
हजुर को बोल्दै हुनुहुन्छ?
म रेणु बोलेको।
रेणुजी, स्वागत छ यो कनेक्सनमा।
रेणुजी
Thank you.
हामी भक्तपुरबाट होइन रेणुजी?
आज चाहिँ शान्तिनगर छु।
आज शान्तिनगर हो।
शान्तिनगर हुनुहुन्छ।
हजुर हजुर हजुर।
ए, आज चाहिँ काठमाडौँबाट कल गर्नुभएको।
कति कामले शान्तिनगर पुग्नुभयो त यहाँ?
घरै त्यही पनि छ, त्यही भएर।
ओ वाउ, कति लकी के शान्तिनगर, कहिले कहिले भक्तपुर है।
ए
हजुर।
रेणुजीलाई मस्ती रहेछ अरे भन्नै पर्यो हो कि के हो?
त्यस्तै भन्नु पर्यो। हजुर।
अनि खास खानुभयो त हाम्रो रेणुजीले?
खाइयो।
खाइयो खाइयो खानुभयो भनेर तपाईँलाई सोधेको, खाइयो दिनुभयो उहाँले त।
हजुर, तपाईँहरूले खानुभयो?
हामीले पनि एकदम खाइसक्यौँ।
हजुर
रेणुजी, हामी कुरा गर्दै थियौँ झरीको क्या, अनि 3-4 दिन भइसक्यो घाम पनि देख्न पाएको होइन, पानी परेको छ परेको छ।
हजुर हजुर।
अनि त्यही माथि अब तपाईँ हामी काठमाडौँकै होइन, बाटोभरि पनि अब हुन्छ नि बाटो हो कि खोला हो थाहा हुन्न, अनि अब नरमाइलो लागिरहेछ क्या।
हजुर।
तपाईँलाई चाहिँ झरी कतिको मनपर्छ भन्नुहोस् त?
कहिलेकाहीँ चाहिँ मनपर्छ, अहिले त दिनदिनै भएको भएर दिक्क लाग्यो।
दिक्क लाग्यो है
ए भनेपछि तपाईँ यशोदा क्याटेगोरीको हो,
एकदम।
घरिघरि चाहिँ ठिक, सधैँभरि चाहिँ हुन्न होइन यशोदा?
सधैँभरि चाहिँ ठिकै एक्चुली झरी लाइक
त्यही हो, लाइक अहिले त इरिटेट नै भइसक्यो पानी देखेरै।
आहा। अनि अर्को कुरा रेणुजी, एकादशी मासु त टोक्नु भयो कि नै आज?
हजुर। हजुर। आज एकादशी होइन, एकदम शाकाहारी शाकाहारी मात्र खाइयो।
ए तपाईँले नै बार्नु भयो?
मैले त होइन, लाइक मम्मीले बाँड्नुहुन्छ अनि लाइक पकाउनु भएन त कसरी खाने?
अह।
त्यो पनि हो है, मम्मीले बार्नुहुन्छ
भनेपछि आज तपाईँको र दुःख मेरो दुःख एउटै रहेछ रेणुदी।
ए, तपाईँले पनि खानु भएन?
आह। म पनि घरमा पाक्दै पाकेन रेणुजी, म के गर्नु नगर्नु,
खानालाई पुरै।
है, आज खाना खानुहुन्न अरे नि त।
म त यति इनर्जी लेभल कम छ होइन।
ला खाना पनि खानुहुन्न?
आज खाना खायो भने लाइक त्यो चामलमा पर्ने किरा हुन्छ अरे।
अह।
छ्या के भनेको?
हो।
ए मैले त खाइसकेँ, मलाई त केही थाहा नै थिएन।
तर यशोदा रेणुजी, हाम्रो यशोदा किरा भयो भने त अनि तपाईँको अटाउँदैन होला नि त।
हजुर।
चामलको किरा यत्रो हेल्दी हुन थाल्यो भने त गाह्रो हुँदो हो नि त।
ए
त्यस्तो भन्नु लाइक त्यही पनि आज एकदम
रेणुजी।
रेणुजी हेर्नु न कस्तो बिल्ला गरेको अरुणले मलाई।
ठुलो ठुलो एकादशी, आज ठुलो एकादशी हो नि त, ठिकै छ
ए ए ए ए
मलाई
एक दिन।
ए मलाई एकादशी भनेर चाहिँ थाहा थियो रेणुजी,
थाहा नै थिएन ठुलो एकादशी।
हजुर।
तर यस्तो ठुलो हो अनि खाना खानु हुँदैन, चामलको किरा बनिन्छ भनेर चाहिँ थाहा थिएन।
आज
नयाँ कुरा सिकाउनु भयो, धेरै धेरै धन्यवाद।
लाइक आज ठुलो एकादशी अनि आज एक दिन खाना नखाँदा के भयो त, झन् ठिकै राम्रै हो नि।
अह।
ठिकै छ, कहिलेकाहीँ राइसलाई छोड्दा पनि मेरो लागि चाहिँ साह्रै राम्रो हो, अरूको लागि त कुरै नगरौँ होइन।
मेरो लागि पनि साह्रै राम्रो हो।
ओके रेणुजी, सो अब मासु त खानु पाउनु भएन सर, राइस पनि आज नखाने रे हजुरले भन्नुभयो।
हजुर
ठुलो एकादशी है, एकादशी थाहा थियो, ए ठुलो एकादशी थाहा थिएन भनेर अरुणले भन्यो, मलाई त्यही एकादशी पनि थाहा थिएन होइन।
हजुर। मलाई अनेस्टली भन्नुपर्दा मलाई पनि थाहा थिएन, बिहान भर्खरै थाहा भयो, लाइक घरमा पूजाहरू हुँदा यताउति
ए हो, ए ए ए ए ओके
ए ए ए
हुँदा थाहा भयो।
ओके ओके ओके, ल ठिक छ, थाहा भयो मलाई पनि। एनिवेज अब बज्ने गीत चाहिँ हाम्रो रेणुजीले कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त?
मलाई फर्स्ट त तपाईँहरू दुईजनालाई
Thank you.
धन्यवाद।
अनि मलाई रेणु भनेर चिन्ने सबलाई।
अह।
त्यसो भए छुट्छौँ अहिलेको लागि, बाई बाई।
छुट्छौँ है त रेणुजी, कल गर्नुभयो, धेरै धेरै धन्यवाद।
हस्, Bye bye.
Bye bye. अह।
के होइन, यस्तो क्या, किन मलाई थाहा नभएको भने नि होइन, आज चाहिँ मेरो घरमा कोही पनि हुनुहुन्थेन के, लाइक they all went उता सातदोबाटो जानुभयो नि त सबैजना, अनि म I was the only one घरमा बसेको थिएँ कि हिजो।
होइन, मलाई चाहिँ अह। A A A
अनि आज बिहान उठेँ, मलाई त मतलबै भएन त्यो पनि होइन।
भनेपछि आज तिमीले मासु पनि खायौ होइन, खाना पनि खायौ।
अनि राइस म त अब खानै पर्छ, I don't know why होइन, I don't know why.
बिचरा यशोदा चामलमा पर्ने किरा हुने भयो।
होइन त्यस्तो होइन, केही पनि होइन क्या।
जिस्केको हो, जिस्केको। Anyways, here comes the song मेरो स्वर्ग by Renji Sherpa.
या मेरो स्वर्ग by. Welcome back after that short commercial break. So तपाईँ हेर्दै हुनुहुन्छ Yoho Connection, only one Yoho TV HD, and then yeah, Arun Raj साथमा अनि म यशोदा। तिम्रो नाम लिँदैको प्रश्नै।
Anyway, I think we have a caller online. Hello, नमस्ते,
Hello,
नमस्ते
नमस्ते।
को बोल्नु भयो र कहाँबाट?
अलिना खड्का, अहिले चाहिँ नागरिक हस्पिटलबाट।
अलिना।
अल्नाजी, स्वागत छ तपाईँलाई।
धन्यवाद अरुणजी र यशोदाजी।
अनि एल्नाजी, मलाई किनकिन यो तपाईँको दोस्रो कल हो जस्तो लाग्यो। हामी सायद तपाईँ र म पहिला पनि कुरा गरिसक्यौँ जस्तो लाग्यो।
तपाईँलाई याद छ?
सायद गठाघर हो एल्नाजी?
ओ तपाईँलाई याद छ
हो
एल्नाजी गठाघर हो?
अरे।
हो।
अह, अनि के गर्दै हुनुहुन्छ त एल्नाजी नागरिक हस्पिटलमा?
म यत्तिकै बसिरहेको छु अहिले चाहिँ, त्यो केसहरू भएको छैन, अनि त्यही भएर यत्तिकै बसिरहेको छु।
ए ए ए बल्ल याद आयो, हजुर नर्स हो नि, रजिस्टर्ड नर्स हो होइन एल्नाजी?
हजुर हजुर
मलाई याद आयो क्या, किन
हजुर।
अनि मलाई त अरुण, मैले काटेँ बिचमा होइन, अनि मलाई त केही याद आएन नि, थाहा छ एलिनाजी?
किनभने तपाईँ हुनुहुन्थेन नि त त्यतिखेर।
म I just want to remember, तर मलाई याद आएन अरे कि लास्टमा।
सायद
I'm just kidding. यतिकै अरुणको कुरा हुन्छ नि, मैले चिनेँ रे कि अरुणले होइन, अनि I be like हुन्छ नि, ओए मलाई म त कुरै गरेको छैन, how do I know her भएको के, त्यही भएर है।
ल अनि होइन, सायद क्रिस्टिना र म थियौँ।
हजुर
अनि अलिनाजी, एलिनाजी, कस्तो चल्दैछ त आज तपाईँको duty time, office time?
हजुर। Sorry, सुनेन, फेरि एकचोटि भन्नुहोस् त।
I mean तपाईँको काम अहिले तपाईँको हुन्छ नि, लाइक अहिले हस्पिटलमै हुनुहुन्छ, कस्तो चलिरहेछ तपाईँको ड्युटी टाइम भने?
ठिकै छ, अलिकति फ्री थियो अनि त्यही भएर कल गरेको।
ओ ओ ओ
पहिलो सुरु त फ्री हुने टाइममा पनि तपाईँले हुन्छ नि हामीलाई कल गर्ने हुन्छ नि, वातावरण नहुँदा नहुँदै पनि फ्री टाइम मिलाएर कल गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
एउटा
यो कनेक्सन, यो कुरामा तपाईँको लागि आभारी छ र तपाईँसँग कनेक्ट भएको जस्तो फिल भयो किनकि फ्री टाइममा तपाईँले मिलाएर कल गर्नुभयो। तर आज हामीले कुरा चाहिँ के गरिरहेको छौँ भन्दा एलिनाजी, झरीको क्या
हजुर हजुर।
हो, 3-4 दिन भइसक्यो नि त पानी परेको परेछ, बाटोभरि हिलो र हुन्छ नि त्यो बाहेक केही पनि छैन। तपाईँलाई चाहिँ झरी मनपर्छ कि नै?
मलाई त मन पर्दैन।
मन पर्दैन?
मन पर्दैन?
आहा
किन मन पर्दैन?
किनभने लाइक अब भेट्न पाउँदैन मान्छेहरूलाई राम्रोसँग, आफ्नो कामहरू डिले हुन्छ अनि बिचरा गाह्रो हुन्छ नि मान्छेहरूलाई।
कसलाई भेट्न पाउँदैन र किन भेट्न पाएन?
होइन, अब लाइक अब केही अब कामहरूको लागि स्पेसल अब मिटिङहरू केही एटेन्ड गर्नु छ भने पनि पानीले गर्दाखेरि काहीँ अब ट्राफिक जाम भइरहेको हुन्छ होइन,
पाउँदैन अलि।
आहा
कुनै ठाउँमा लाइक अब फ्लड आइरहेको हुन्छ। अघि भर्खर न्युजहरू पनि हेरिरहेको थिएँ होइन, कता कता फ्लडहरू
आहा।
ल
आइरहेको थियो भनेर, अनि त्यही भएर।
सँगसँगै कति अब मानवीय क्षति पनि भइसक्यो भन्ने पनि सुनिरहेका छौँ हामी न्युजमा होइन एलिनाजी?
त्यही त।
ओके, मैले चाहिँ त्यो
एनिवेज, पक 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 पक, एउटा अर्को क्वेसन पनि छ एलिनाजी, तपाईँलाई सोध्नु मन लागेको।
हजुर
आज हाम्रो यशोदाजीले चाहिँ यो एकादशी भनेर थाहा नपाइकन खाना पनि खानुभयो अरे, अनि मासु पनि सेवन गर्नु भइसक्यो अरे।
हजुर।
तपाईँलाई चाहिँ आज थाहा थियो कि नै एकादशी हो भनेर?
थाहा थियो।
ए, भनेपछि आज तपाईँले मासु सेवन गर्नु भएको छैन अनि सायद खाना खानु पनि भएको छैन।
होइन, एकादशी हो भन्दैमा अब त्यो मासु छोड्नै पर्ने, खानै खान नहुने भन्ने हुँदैन नि त होइन।
आहा आहा।
यस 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 यस, सही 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 छ, सही छ, सही छ। अनि या मेरो सपोर्टमा thank you. म त मैले यस्तो
त्यो सपोर्टको कुरा भन्दा पनि that's the fact नि त। अब त्यो नेपालमा यस्तो भयो तर अरू देशमा फेरि त्यो एकादशी नहुन सक्छ, अरू देशमा केही हुन सक्छ होइन।
या it's like जस यो रिलिजन भन्ने कुरा, यो हुन्छ नि धर्म संस्कृति भन्ने कुरा हामीले कतिसम्म मान्ने भन्ने हुन्छ नि होइन?
त्यही त। हजुर हजुर, we should respect that होइन।
र अब या
त्यो हो, फास्टिङ गऱ्यो भने डाइजेस्टिभ सिस्टममा पनि हेल्प हुन्छ, तर सबैलाई त्यो नहुन सक्छ।
या अब ग्यास्ट्रिक पनि त हुनसक्छ नि मलाई जस्तै।
यो त फ्याक्ट कुरा होला सायद। नर्स एउटा रजिस्टर्ड नर्सको मुखबाट आयो भनेपछि त यो कुरा फ्याक्ट होला होइन त?
फ्याक्ट त भन्न मिल्दैन, त्यो आफ्नो पर्सेप्सन, आफ्नो विचारहरू हो।
या
होइन, मैले चाहिँ डाइजेस्टिभ सिस्टमको बारेमा कुरा गरेँ क्या एल्नाजी।
ए हजुर हजुर हजुर
कहिलेकाहीँ फास्टिङ डाइजेस्टिभ सिस्टमको लागि राम्रो हुन्छ भनेर तपाईँले भन्नुभएको थियो नि त।
हजुर हो
ए, भनेपछि यो फ्याक्ट हो।
हजुर।
अनि भनेपछि तपाईँले आज मासु बारेको पनि होइन, अनि खाना चाहिँ छोड्नु भयो कि नै?
मासु मैले खाएको छैन, तर आज मैले मासु चाहिँ खाएको छैन, मैले खाना चाहिँ खाएँ।
ए, खाना चाहिँ खानुभयो। अघि नै हाम्रो एउटा कलर भइसिन्थ्यो रिनुजी शान्तिनगरबाट, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि एल्नाजी, तपाईँको के अरे आज खाना खायो भने चाहिँ चामलमा पर्ने किरा बन्छन् रे क्या।
ए, म उहाँलाई चिन्छु नि थाहा छ।
भनेपछि यो कुरामा पनि तपाईँको समर्थन त छैन होला?
ए ए ए खै त्यो त थाहा भएन अब।
It's like a किंवदन्ती भन्छ नि, दन्ते कथा के
होला होला होला, मैले सुनेको थिइनँ।
होइन। एनिवेज, हामीले आफ्नो ट्रेडिसन, आफ्नो संस्कृति, आफ्नो हरेक कुरालाई रेस्पेक्ट गर्नुपर्छ होइन। सो एलिनाजीको भनाइमा मैले त्यही पाएँ है।
हजुर हजुर हजुर
र केसम्मको बार्ने, कतिसम्म बार्ने त्यो पनि it depends on person आफ्नो, अनि द पर्सेप्सनमा पनि भन्नुभयो, that's great है। सो एलिनाजी, अहिलेको लागि भने चाहिँ let's go for the dedication है त।
हजुर हुन्छ।
अपकमिङ सङ चाहिँ तपाईँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
ए एउटा कुरा भनौँ
भन्नुहोस् न।
भन्नुहोस् न।
अरुणजी, हजुरलाई होइन त्यो ड्रेस आजको ड्रेसमा कति राम्रो देखेको छ नि।
हजुर, धेरै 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 धन्यवाद एलिनाजी।
मकै अरुण is blushing.
सायद तपाईँको स्वर सुन्दा तपाईँलाई पनि एकदमै राम्रो देखिरहेको होला होइन? अनि मैले सायद तपाईँलाई भनेको पनि थिएँ तपाईँको स्वर मह खाएर बोलेको जस्तो छ होइन?
धन्यवाद।
एनिवेज, धेरै धेरै धन्यवाद कम्प्लिमेन्टको लागि।
एलिनाजी,
यो गीत चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ अब बज्न गइरहेको गीत?
अब फर्स्टमा त अरुण थापाजीलाई नै भनौँ होइन, अनि
हजुर हजुर
म पनि छु।
त्यसपछि यशोदाजीलाई पनि, अनि यो कनेक्सन, अनि यो च्यानलको सम्पूर्ण मेम्बर्सहरूलाई पनि, अनि रिनु दिदीलाई पनि,
हजुर हजुर हजुर
Oh wow, thank you.
हजुर हजुर। आहा,
अनि त्यसपछि मलाई अलिना भनेर चिन्नुहुने सम्पूर्णलाई
Bye bye.
अनि हाम्रो तर्फबाट चाहिँ एलिनाजी तपाईँलाई
thank you,
Alright, thank you so much for calling. अहिलेको लागि छुट्टौँ, बाई बाई एलिनाजी।
bye bye.
Okay, एलिनाजी हुनुहुन्थ्यो, कस्तो स्विटली कुरा गर्ने कि अब आफ्नो आफ्नो पर्सेप्सन हो, हुन पनि सक्छ नहुन पनि सक्छ टाइपको के होइन।
Bye bye. होइन, she's a sweet personality, मलाई भित्रबाट फिलिङ आएको। But it's the time for the song आउन सम्हालिदेऊ न by.
मिलन सुर्खेतीको सङ सुनौ, यो एकदमै राम्रो म्युजिक भिडियो यहाँहरू सम्पूर्णको लागि। After that we'll be right back. तपाईँ पनि डायल चाहिँ गर्न नछुटाउनु होला है, 4487641 to have a really good conversation and to get connected with us.
Welcome back guys after that beautiful song. र तपाईँहरूले भर्खर भर्खर ट्युन इन गर्नुभएको छ भने you're watching Yoho Connection only on Yoho HD TV.
Alright, so yeah, यो कनेक्सनमा चाहिँ हामी तपाईँसँग एकदमै म्युजिक, रमाइलो कुराकानी एन्ड then यस तपाईँसँग एकदमै रमाइलो कुराकानी सँगसँगै तपाईँले गीतहरू पनि डेडिकेट गर्न सक्नुहुन्छ। And then we love to connect with all of you whoever is watching Yoho TV HD है त। सो डायल गर्न सक्नुहुन्छ 4487641, स्क्रिनमा पनि तपाईँले नम्बर देख्न सक्नुहुन्छ। एन्ड then आज चाहिँ अरुण राज अनि म यशोदा, अब के गर्ने, आफ्नो प्रमोसन गर्नु परिहाल्यो फर्स्ट, अलिअलि भनौँ, अलिअलि रे के नाम लिएकोले अनि अलिअलि प्रमोसन रे के। सो हामी दुईजना छौँ, रमाइलो कुराकानी गर्ने नै छौँ होइन अरुण? So
And you can watch us live in our Facebook page Yoho TV.
या हाम्रो फेसबुक पेजमा पनि तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ, युट्युबमा पनि हामी लेटर अन डाउन लाइक अपलोड गर्छौँ,
हेर्न सक्नुहुन्छ। अपलोड गर्छु, अपलोड गर्ने नै छौँ,
अपलोड गर्छौँ। सो युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, अरू प्रोग्रामहरू पनि हेर्न सक्नुहुन्छ है। सो
स्पेसली गसिप होइन,
गसिपदेखि लिएर अरू अरू धेरैवटा प्रोग्राम्सहरू लाइक न्युजकोदेखि लिएर
होइन तर गसिप चाहिँ स्पेसली गसिप होइन र?
होइन होइन, ठिकै छ, सबै हेर्न सक्नुहुन्छ प्लिज क्या अरुण क्या। ओके, सो हेर्न सक्नुहुन्छ युट्युबमा, लाइक सब्सक्राइब कमेन्ट पनि गर्नु होला, टक्क घन्टी पनि बेल आइकन पनि हिट गर्नु होला, सो that नोटिफिकेसन्सहरू पाउन सक्नुहुन्छ।
बेल आइकन पनि
कुनै कुनै चाहिँ काम लाग्ने नै हुन्छ नि त होइन, so why not to like हुन्छ नि हिट that bell icon होइन, so
हो, टक्क घन्टी चाहिँ बजाउन सक्नुहुन्छ।
to get a more updates हुन्छ नि अबाउट यो टिभीमा के के चल्दैछ त होइन।
अपडेट।
सो हामीलाई नेट टिभी एप डाउनलोड गरेर नेट टिभी एपबाट पनि हेर्न सक्नुहुन्छ।
यशोदाले भनेको जस्तै we have lots and lots of interesting programs. तपाईँको नयाँ नयाँ प्रोग्राम्सहरू पनि धेरै आइरहेको छ।
ए
I can sing,
या त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। रिसेन्टली लन्च भएको सायद दुईवटा एपिसोड मात्रै गइसकेको छ, गएको छ।
दुईवटा एपिसोड मात्र गएको छ।
सो अरू पनि प्रोग्रामहरू लन्च हुँदैछ एन्ड then या एकदमै
अनि तपाईँको फेभरेट प्रोग्राम पनि त obviously on Yoho TV HD, Yoho Connection.
यो connection एकदमै छ। सो यो कनेक्सनमा तपाईँ पनि डायल गर्न सक्नुहुन्छ 4487641 नम्बर त भन्नु पऱ्यो नि होइन, सो that उहाँहरूले डायल गरिहाल्नु होला।
Dial गर्न सक्नुहुन्छ।
कसैले चाहिँ भर्खरै हेर्नुभयो होला, फर्स्ट टाइम हेर्नुभयो होला एन्ड माइबी के होला भनेर सोचिराख्नु भयो होला। सो तपाईँले नम्बर डायल गरे मात्रै पुग्छ अनि त्यसपछि हामीसँग रमाइलो कुराकानी है त।
रमाइलो रमाइलो कुरा।
रमाइलो बाहेक त अरू केही पनि हुँदैन, because you know अब it's like connected रहने, अनि त्यसपछि अब बोरिङ कुरा गरेर के काम होइन, टु बी भेरी फर्मल, त्यसमा फर्मल भएर पनि त काम छैन नि होइन।
आहा आहा।
सो अहिलेको लागि भने चाहिँ I guess म धेरै बोलेँ, कल लिउ तिमीले क्या।
हेलो, नमस्ते।
हजुर दर्शन नमस्ते।
दर्शन नमस्ते। को बोल्नु भयो र कहाँबाट?
मैले चिनिसकेँ नि, थाहा छ।
म रेजिना।
रेजिनाजी, स्वागत छ तपाईँलाई यो कनेक्सनमा। तपाईँले भन्नु अघि नै मैले थाहा पाएँ, किनकि तपाईँको स्वरको जुन अदा छ नि, त्यो यशोदा मलाई पुरै याद भइसक्यो
Thank you. हजुर के
हो।
तपाईँको स्वरमा अरुण फिदा हो कि के हो? तपाईँको स्वरको अदामा इदा भन्नु पर्यो, अरुण फिदा हो कि के हो? रेजिनाजी, बहिनीले कल गर्ने दिदीले नचिन्ने त कुरै थाहा भएन नि होइन?
एकदमै बहिनीले चिन्नु परिहाल्यो नि।
त्यही त, त्यही भएर मैले चिनेको थिएँ, चिनेको चिनेको लाग्यो भनेर मैले भनिसकेको थिएँ है।
आहा,
अनि आज चाहिँ रेजिनाजीको के छ?
मेरो त ठिकै छ भन्नुपर्छ, अनि हजुरहरूको सुनाउनुहोस्।
हजुर, हामीहरूको पनि ठिकै छ भन्नुपर्छ अरे के, हामीहरू होइन हामीको।
पानीमा रुझेर रेजिनाजी अलिकति दिन खराब भएको जस्तो मलाई फिल भइरहेको थियो, तर तपाईँको मधुर आवाज के सुने मलाई भिजेको कुरा बिर्सिन मन लाग्यो।
हो अनि
अरुणको यो अरुण राजको यो अर्कै अर्कै पारा होइन रेजिनाजी।
होइन, मलाई चाहिँ रेजिनाजी अस्ति तपाईँको कल आएपछि तपाईँले एउटा मिठो गाना गाइदिनु भएको थियो नि त, त्यो भएर चाहिँ मलाई कस्तो फिल हुन्छ भन्दाखेरि we are Yoho connection family क्या, अनि त्यही माथि तपाईँको मिठो भोइस होइन।
त्यो चाहिँ
एनिवेज, खाजा खानुभयो कि नै रेजिनाजी?
हामी भर्खर यहाँ रुममा आएको, आज पानीमा भिज्न गएको अनि त्यो भएर।
ए, पानीमा भिज्न गएको?
ओ, भिज्न गएको अनि भिजेर चाहिँ जाडो भएन, चिसो लाग्दैन?
चिसो चिसो चिसो। आज त बिहानदेखि भन्दा नि खाना खाएर गएको, अहिलेसम्म पानीमा भिजेर पानीमा
भिजेको
ओहो
खेलेर आएको।
भिजेको मात्र, खेलेको मात्र। ओ my God, बहिनी तिमीलाई लाज लाग्दैन पानीमा भिज्न? दिदी भएर मैले तपाईँलाई कराउनु पर्यो जस्तो छ। तपाईँ बिरामी हुनुभयो भने मैले के गर्ने भन्नुहोस् त?
सरी
तपाईँ
सरी दिदी, अबदेखि खेल्दिनँ नि त।
यस्तो यस्तो नटी काम गर्ने होइन, कसले भिज्न भनेको थियो अरे के?
अँ दिदीले अनि हिजो भन्नु भएन बहिनी भोलि पानीमा भिज्नु जाऊ है भनेर भन्नु भएन।
एकछिन पो हो त भिजे पनि, यत्रो एक बिहानदेखि अहिलेसम्म भिज्ने हो? कति बजे घडी हेरेको छौ?
सरी दिदी।
एनिवे, जस्ट किडिङ। के अरे हाम्रो रेजिनाजी है, बहिनीको नाममा झन्डै म कन्फ्युज भएर कि कराउँदा कराउँदै।
रेजिनाजी, के रेजिनाजी पानीमा रुझेर रमाइलो भएको जस्तो पो बुझ्न आयो त म तपाईँको हाँसो सुन्दा त।
अँ एकदम रमाइलो भयो कि आज,
भनेपछि झरी मनपर्ने मान्छे हो तपाईँ?
एकदमै मनपर्छ।
एकदमै मनपर्छ।
मलाई नि मनपर्छ। के हो रेजिना, तिमी मेरो बहिनी भएर हो कि के हो यस्तो हाम्रो लाइक हुन्छ नि बानी चाहिँ मन मिलेको?
धेरै मनपर्छ।
हँ, कुरा एकदमै नबुझ्नु,
अँ, बहिनी बहिनी दिदी दिदी गोता गए जस्तो लाग्यो मलाई।
किनभने मलाई पनि एकदमै पानीमा भिज्न मनपर्छ होइन, तर लङ टर्मसम्म होइन, बिरामी भइन्छ है। अहिले त ठिकै छ, भोलि पर्सि अलि बुढी भइ हुँदै गएपछि चिसो लाग्ला, घरबाट त्यही भन्छन् है, त्यही भने मैले पनि रेजिनाजी है।
हामी त एकछिनको लागि भनेर गएको, साथीहरूसँग यस्तो रमाइलो भएको, दिन गएकै थाहा पाएन छ।
ए ए ए
ओ ल ठिक छ, ठिकै छ। त्यसो भए दिन जाने बेलामा चाहिँ हामीलाई कल गर्न भने आइपुग्नु भएछ, खुसी लाग्यो रेजिनाजी है। अब अपकमिङ गीत चाहिँ हुन्छ नि, सङ चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त? त्यसो भए पानीमा भिजेर आएको मान्छेले
फर्स्टमा अरुणजीको लागि,
अरुण फर्स्टमा के?
धन्यवाद धन्यवाद।
अनि यशोदा दिदीको लागि,
आहा,
अनि यो कनेक्सन हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण दर्शकहरूको लागि, अनि मेरो मम्मी बाबाको लागि, अनि दुबईमा बस्नुहुने मेरो दिदीको लागि पनि।
हजुर हजुर।
मेरो दिदी दुईजना भयो।
पिस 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 अनि
अनि
अनि मलाई आज साथीहरू सम्पूर्ण साथीहरूलाई, आज मसँग हुने साथीहरू सम्पूर्णलाई, हेरेर बस्नु भएको छ उहाँहरू सम्पूर्णलाई।
र हाम्रो तर्फबाट चाहिँ रेजिनाजी तपाईँलाई, किनकि दिउँसभरि रुझेर पनि साँझ यो कनेक्सनमा कल गर्ने तपाईँले टाइम निकालिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ओके, हाम्रो तर्फबाट भन्दा पनि स्पेसली अरुणको तर्फबाट है त यो रेजिनाजीको लागि हुन्छ।
अहिले अह
ओके।
ल ठिक छ, अहिलेको लागि भने छुटो, बाई रेजिनाजी, टेक केयर।
Okay, bye.
Okay, so रेजिनाजी हुनुहुन्थ्यो।
तपाईँको बहिनी हुनुहुन्थ्यो।
होइन, तपाईँको फ्यान हुनुहुन्छ होइन, मेरो ज्वाइँ भन्छु
भयो, let's go to the song अलिकति by
by B8. So enjoy this song. After that, we'll be right back. Alright, so तपाईँले B8 ब्यान्डको एकदमै राम्रो गीत हेर्नुभयो। वेल, हेर्दै हुनुहुन्छ यो टिभी एचडी कार्यक्रम यो कनेक्सन, र यो कनेक्सनमा कनेक्ट गर्नको लागि हामी छौँ र कनेक्ट गर्दा गर्दै I guess अब चाहिँ हामी कसैलाई कनेक्ट गर्दैनौँ है आज चाहिँ, because I guess अब चाहिँ हामीले पनि एकछिन कुरा गरेर we must have to say goodbye होइन। कस्तो है लास्टमा आएर
होइन, कहिले कहिले त यो कनेक्सन 1 घन्टाको सट्टामा 2 घन्टा गर्नुपर्छ जस्तो लाग्छ क्या।
या मलाई कहिले कहिले लाग्छ नि दिनभरि दिनभरि पालै पालो होइन, होस्ट चेन्ज गर्दै
दिनभरि तपाईँहरूको कल आइराखोस्, तपाईँहरूसँग रमाइलो रमाइलो र मिठो मिठो कुराहरू भइराखोस्, म्युजिकहरू म्युजिक भिडियो बजिराखोस्, हेरिराखौँ, रमाइलो होस्, तपाईँहरूसँग कनेक्ट हुन पाऊँ र यो कनेक्सन फ्यामिली अझै ठुलो होस्।
अनि यस्तै यस्तै म्युजिक भिडियोहरू पनि प्ले गरी राख्नु पाऊँ।
तर के गर्नु मिल्दैन, 1 घन्टाको लागि मात्रै छ।
के गर्ने, एक घन्टाको लागि मात्रै छ अरे के, कुनै दिन हुन सक्ला 2 घन्टासम्म अरे के। सो कस्तो भने आज हामी एकदमै रेनी सिजनको कुरा गरिरहेको थियौँ होइन, अनि घाम लाग्ने नलाग्ने यो पानी पर्नेको कुरा मन पर्छ पर्दैन, तर यो कस्तो भने कुरा लास्टमा आएर टुङ्गाउँदाखेरि चाहिँ होइन, मन पर्नु नपर्नु एउटा ठाउँमा छ होइन, पानी पनि अलिअलि पर्नुपर्छ खेती किसान गर्नको लागि, धान रोप्नको लागि, हरेक गर्नको लागि होइन, र सँगसँगै घाम पनि लाग्नुपर्छ।
रेनी सिजन
धेरै पानी पऱ्यो भने पनि अब हामी त जलस्रोतको दोस्रो के धनी देशमा पर्छौँ, धनी मात्रै फेरि युटिलाइजेसन चाहिँ कम छ, र धेरै पानी पऱ्यो भने हाम्रो धेरै बाढी आउने, डुबान हुने यस्तो यस्तो हुन्छ नि त होइन।
मलाई दोस्रो धनी धनी
सो कन्टिन्युसली रेनिङ भइरहेछ, यो रेनिङले गर्दा
मलाई चाहिँ के लाग्छ भने यसो त झरीको मौसम हो, झरी पर्छ, यो मात्र पहिलो वर्ष होइन कि जुन टाइम चाहिँ तपाईँको 4-5 दिन कन्टिन्युस पानी पर्यो, पानी पर्छ, असार साउन पानी पर्छ होइन। तर रियल प्रब्लम is के भन न, रोड जुन छ नि, रोडको अवस्था यस्तो नराम्रो छ जहाँ पानी जमिरहेको छ, हिलो छ होइन, अनि म्यानेजमेन्ट पनि यति नराम्रो छ कि हुन्छ नि, बाहिर निस्कियो कामको लागि तपाईँको पुग्दा पुग्दै पुग्दा पुग्दै अब हुन्छ नि पुरै हिलो भइसकेको हुन्छ क्या।
या there is like हुन्छ नि, यो चाहिँ एकदमै प्रब्लम नै हो होइन।
प्रब्लम हो क्या।
हामी काठमाडौँमा बस्न यो प्रब्लम भयो, अब तराईतिर
सायद अब रोड मात्र राम्रो भइदिएको भए पनि सायद झरीले त्यति प्रब्लम बनाउन सक्ने थिएन, तर हुन्छ नि तिमी आफैले भन्यौ गइरहेको छ होइन, अब कस्तो हो के अब त्यही अब म काठमाडौँको
कस्तो कुरै नगरौँ होइन, त्यो त हामी सबले फिल गर्छौँ होइन, फिल पनि गरेका छौँ कस्तो हुन्छ भन्ने कुरा। र तराईतिर फेरि डुबान हुन्छ होइन, पुरै के के हुन्छ यहाँ भइरहेछ त, ऊ त्यतातिर कतातिर देखिरहेको थिएँ मैले, पुरै बाइक साइक स्कुटर सुकुटर डुबिरहेको पुरै होइन।
डुबान हुन्छ, डुबान त अहिले भ्यालीमा सहित हुन्छ, भइरहेको छ।
सो यो भइरहेछ है, बट you know अलिअलि अब यो प्रकृतिको नियम हो, then हो, के भन्छ कुन्नी होइन। सो या यहाँ अनि कतातिर यो एकदमै पानी परेको भएर कुन चाहिँ खोला चाहिँ एकदमै बढिरहेको छ अरे, बढिरहेको छ अरे।
तर सेफ बस्ने चाहिँ हाम्रो जिम्मेवारी हो है।
सो त्यो खोला वरिपरिको लाइक मान्छेहरूलाई चाहिँ सेफ बस्नु भनेर भन्नु थियो।
सायद हनुमन्ते एरिया होला।
बल बन ब के बबाट आउने समथिङ खोलाको वरिपरि के। सो यहाँहरू कोही खोलाको नजिक हुनुहुन्छ भने स्टे सेफ है हामी भन्न चाहन्छौँ यो कनेक्सनको तर्फबाट पनि, एज वेल एज यो टिभी फ्यामिलीबाट नै यहाँहरू सम्पूर्णलाई स्टे सेफ भन्न चाहन्छौँ। जो सेफ, जो अलि त्यो डेन्जर एरियामा हुनुहुन्छ होइन, बाढी बढ्न सक्छ किनभने कन्टिन्युसली परिरहेको छ नि त पानी होइन।
हो हो,
अनि लाइक मैले साँच्चीकै अघि भर्खर मैले त्यो न्युज सुनिरहेको थिएँ कि यहाँ कुन चाहिँ खोला चाहिँ बढिरहेको छ अरे कि त्यो।
मैले त्यही भएरै भनेको क्या, मौसम जस्तो छ जस्तो भइरहेको छ, तर सेफ हुने चाहिँ हाम्रो जिम्मेवारी हो। न्यानो बस्नु होला।
अनि एकदमै न्यानो सँगसँगै आफ्नो ख्याल पनि गर्नुहोला, प्लस आफ्नो हुन्छ नि हरेक वेबाट होइन। फर्स्ट त आफ्नो आफू आफू आउँछ नि त होइन, आफ्नो ख्याल, त्यसपछि अरूको पनि छरछिमेक हरेक कुराको ख्याल गर्नुहोला भन्दै I guess आज चाहिँ हामी दुवैजनाले अब लास्टमा आएर हामी क्या व्यावहारिक भइदिएको कि जस्ट बिफोर we like हुन्छ नि फनी, ए मलाई पानी परेको मनपर्छ यहाँ उहाँ भइरहेको थियो होइन।
हो, बिदा माग्छौँ।
अब कार्यक्रमको इन्डिङमा आएर चाहिँ पुरै ओहो अह अह के
होइन, because we love everyone र तपाईँहरूसँग कनेक्सन भइसकेको छ यो कनेक्सनबाट, अनि त्यही भएर पनि we care about you.
या या
र आजको लागि चाहिँ बिदा माग्दै र हाम्रो लास्ट सङ
यस, यो लास्ट सङ चाहिँ यहाँ सम्पूर्णको लागि इन्दिरा जोशीको यहाँहरू सम्पूर्णको लागि छोड्दै हामी दुवैजना यो कनेक्सनबाट बिदा हुन चाहन्छौँ।
तपाईँहरूको सामु बिदाको माग्छ। भोलि 5-5 देखि 6 बजीसम्म त हामी तपाईँहरूको सामु उपस्थित हुने नै छौँ। आजको लागि बिदा, बाई बाई।